ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यम् अर्हन्ति च ग्रहैर्व्याप्तमिदं सर्गं त्रैलोक्य सचराचरम। नमस्कार। www.jyotishanchar.com.np मार्फत हामीलाई विश्वभर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा नै आज पनि यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका सम्पूर्ण जिज्ञासाहरू मेटाउनका साथ उपस्थित भइसकेका छौँ। त आदरणीय दर्शक महानुभावहरू, प्रत्येक साताको 3 दिन यहाँहरूकै जिज्ञासा, यहाँहरूकै बारेमा चर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका बारेमा के कस्ता दिनचर्याहरू व्यतीत हुनेछन् यी सम्पूर्णको जानकारी हामी लिएर यहाँ उपस्थित भइसकेका छौँ। त आउनुहोस् दर्शक महानुभावहरू, हामीले यो कार्यक्रममा विशेषतः यहाँले पठाउनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासाका बारेमा चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो 8 बजेदेखि 9 बजेसम्मको समयमा यहाँले कुनै पनि 8:30 बजेदेखि 9 बजेसम्मको समयमा यहाँले कुनै पनि आफ्नो म्यासेज नगरिदिनु होला भन्न चाहन्छौँ र यहाँले हामीलाई आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनु पर्दा हाम्रो कमेन्ट बक्समा गएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनुहोस्। पक्कै पनि यहाँहरूका जिज्ञासाहरू हामी क्रमशः मेटाउँदै जाने कोसिस गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, हामीले यो कार्यक्रममा यहाँहरूकै जिज्ञासा मेटाउनका साथ उपस्थित भएका हौँ र यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनुहोला र आफूले विशेषतः जन्ममिति मात्रै पठाएर पनि यहाँहरूको समस्या समाधान हुँदैन, जन्म समय मात्रै पठाएर पनि यहाँहरूको समस्या समाधान हुँदैन, जन्मस्थान मात्रै पठाएर पनि यहाँहरूका समस्याहरू समाधान हुँदैन। त दर्शक महानुभाव, यदि यहाँहरूले आफ्नो बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय हामीलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ज्योतिष संसारको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोस्। पक्कै पनि यहाँहरूका जिज्ञासाहरू हामी मेटाउने कोसिस गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी आफ्ना जिज्ञासाहरू मेटाउनका लागि हामीलाई धेरै दर्शक महानुभावहरूले म्यासेन्जरमा पठाउनु भएको छ। यहाँहरूलाई अनुरोध छ कि यहाँले ज्योतिष संसारको कमेन्ट बक्समा यहाँले पठाउनुहोला। पक्कै पनि यहाँहरूको जिज्ञासाहरू हामी मेटाउने कोसिस गर्नेछौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल मङ्सिर महिनाको 16 गते सोमबार, तदनुसार 2 डिसेम्बर 2019। आज षष्ठी तिथि 37 घडी 15 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ भने श्रवण नक्षत्र 16 घडी 27 पला उपरान्त धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। द्रव्ययोग 15 घडी 46 पला, कौलवकरण 8 घडी 49 पला। आनन्दादि योगमा सिद्ध योग आज बिहान सूर्योदय 6 बजेर 39 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 6 मिनटमा भएको थियो। त आदरणीय दर्शक महानुभावहरू, आजबाट पञ्चाङ्ग प्रारम्भ भएको छ र 2 बजेर 14 मिनटबाट पञ्चक प्रारम्भ भएको छ। आज सर्वार्थ सिद्ध योग 1 बजेर 13 मिनटसम्म रहेको थियो। त आदरणीय दर्शक महानुभावहरू, आजको चन्द्रमा रहेको छ 2 बजेर 14 मिनटसम्म मकर राशिमा, त्यहाँभन्दा उपरान्त कुम्भ राशिमा। त दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका के कस्ता दिनचर्याहरू हुँदैछन् यी सम्पूर्णको जानकारी यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयबाट हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। हामीलाई धेरै दर्शक महानुभावहरूले पठाउनु भएको छ आफ्ना बारेमा के कस्तो होला मेरो बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार हामी यहाँहरूका बारेमा के कस्तो छ चर्चा गर्ने कोसिस गर्नेछौँ र हामीलाई आफ्नो बारेमा जिज्ञासा राख्नका लागि पठाउनु भएको छ न्युदिन बज्राचार्य हुनुहुन्छ। उहाँले मेरो बारेमा बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। उहाँले काठमाडौँ भनेर लेख्नुभएको छ। जन्मस्थानमा उहाँले जन्म समय हामीलाई पठाउनु भएको छ 4 बजे भनेर। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको के कस्तो छ हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी यहाँहरूका बारेमा चर्चा गर्ने कोसिस गरिरहेका छौँ। हुन त समस्या धेरै नै हुन सक्छ, समाधान हामी थोरै गर्ने कोसिस गर्नेछौँ। समस्या नै समस्याको बावजुद थोरै भए पनि समस्या समाधान भयो भने पक्कै पनि मनमा एक किसिमको आनन्द त प्राप्त हुनेछ। त दर्शक महानुभाव, हामीलाई न्योदिन बज्राचार्यले पठाउनु भएको छ। उहाँले मेरो बारेमा समग्र बताइदिनु होला भनेर भन्नुभएको छ। न्योदिनजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको अध्ययन अध्यापन क्षेत्रलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ भने यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँलाई रक्त सम्बन्धी समस्याले सताउने अवस्था देखिन्छ। त्यसैगरी आम्दानी र खर्चका विषयमा आम्दानीभन्दा खर्चको मात्रा केही बढेर जाने अवस्था देखिन्छ। त्यसैगरी यहाँको अहिले तत्कालको सम्बन्धमा ग्रह गोचरले के कस्तो प्रभाव पारिरहेको छ भनेर भन्दा यहाँले दिनुभएको जन्ममिति अनुसार अहिले तत्कालका सम्बन्धमा यहाँको लागि कार्यमा केही बाधा अडचनहरू आउने, कार्यमा ढिला सुस्ती हुने र बोलेका कुरामा पनि केही कमी कमजोरीहरू भइ नै रहने समस्या यहाँको हामीलाई समग्रमा बताइदिनु होला भनेर भन्नुभएको छ। समग्रमा बताउनु पर्दा यहाँको मध्यम किसिमको कुण्डली देखिन्छ र अहिले तत्कालका सम्बन्धमा यहाँले कुनै पनि कार्यलाई त्यति छिटै निर्णय गरेर अगाडि नबढ्दाखेरि नै राम्रो हुने देखिरहेका छौँ। र यहाँलाई अनुरोध छ, यहाँले यो समयमा हामीलाई भिडियो कल कुनै पनि म्यासेन्जरमा कल नगरिदिनु होला। यहाँलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र यहाँ मैले देखिरहेको छु कि धेरै दर्शक महानुभावहरू हेरिरहनु भएको छ, यो कार्यक्रमलाई माया गरिदिनु भएको छ। यहाँले को माया, यहाँकै ममताले हामी कार्यक्रम निरन्तर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। आदरणीय दर्शक महानुभाव, यहाँले यो समयमा विनम्र अनुरोध गर्न चाहन्छौँ, कुनै पनि हामीलाई कल नगरिदिनु होला। यहाँलाई अनुरोध छ, यदि यहाँहरूसँग गफ गर्नु छ, यहाँहरूसँग हामी प्रत्यक्ष गफ गर्नेछौँ। केवल हामी 9:15 बजेभन्दा पछाडि यहाँहरूसँग भिडियो कल गरेर यहाँहरूका बारेमा हामी पक्कै पनि बताउनेछौँ। यहाँहरूका जिज्ञासाहरू छन्, हामी त्यो बुझ्छौँ। यहाँका जिज्ञासा हामी मेटाउने कोसिस गर्नेछौँ। तर यो अवधिभर 8:30 बजेदेखि 9 बजेसम्मको समयमा भने यहाँले भिडियो कल कुनै पनि म्यासेन्जरमा, यो इमोमा, भाइबरमा, वाट्सएपमा, त्यसै गरी नम्बरमा कल नगरिदिनु होला। यहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि हामीले यो व्यक्तिगत आइडीबाट चलाइरहेका छौँ र हामी केही समय पश्चात हामी ज्योतिष संसारको युट्युब च्यानल मार्फत नै चलाउने कोसिस गर्नेछौँ। त दर्शक महानुभाव, हामी निरन्तर यहाँका जिज्ञासा मेटाउने कोसिस गरिरहेका छौँ। न्युदिन बज्राचार्यको हामी यहाँ वर्णन गर्दैछौँ। न्युदिन बज्राचार्यजी, यहाँको अहिले तत्कालको अवस्था अत्यन्त जटिल अवस्था हो भनेर सोध्नुभएको रहेछ। यहाँले त्यति धेरै चिन्ता मान्नुपर्ने अवस्था होइन। यहाँले शनिबार विशेषतः सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नुहोला र पिपललाई पानी चढाउनुहोला। यहाँका केही समस्याहरू समाधान हुनेछन्, समाधान भएर जानु। जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनु भएको छ। यहाँलाई हामीले बारम्बार भनिरहेका छौँ, हामीलाई भिडियो कल नगरिदिनु होला, कुनै पनि कल नगरिदिनु होला। र त्यसै गरी न्युदिन बज्राचार्यजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बारेमा हामीले वर्णन गऱ्यौँ। यहाँको राशि रहेको छ कुम्भ राशि। त्यसै गरी हामीलाई अर्का श्रोता हुनुहुन्छ, उहाँले पनि मेरो बारेमा बताइदिनु होला भनेर पठाउनु भएको छ। वासुदेव शर्माजी हुनुहुन्छ, उहाँले पनि मेरो बारेमा के कस्तो होला समग्रमा बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। उहाँले हामीलाई ठेगाना भने लेखेर पठाउनु भएको छैन, तैपनि यहाँले दिनुभएको जन्ममिति अनुसार हामी केही बताउने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति 2050 साल 3 को महिना 14 गते 4:15 बजे भनेर हामीलाई दिनुभएको छ र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका बारेमा के कस्तो छ हामी चर्चा गर्नेछौँ। दर्शक महानुभाव, वासुदेव शर्माजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको रिसको मात्रा अत्यन्त बढेर जाने देखिन्छ। कार्यमा केही ढिला सुस्ती हुने देखिन्छ भने यहाँको धर्म कर्ममा भने मन जाने नै अवस्था देखिन्छ र यहाँ जन्मिसकेपछि यहाँको परिवारमा पनि केही नयाँ कुराहरू थालनी भएको हुनसक्छ, केही नयाँ कार्यको थालनी र परिवारमा केही सुखको अनुभूति भएको हुनसक्छ। तर यहाँकोले दिनुभएको जन्म मिति अनुसार यहाँको आमा बुवासँगको सम्बन्ध भने मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ र यहाँका बारेमा यहाँले हामीलाई समग्रमा भनेर पठाउनु भएको रहेछ। समग्रमा बताउनु पर्दाखेरि यहाँको जीवनचर्याका बारेमा यहाँ अलिकति हकी स्वभावको हुनुहुन्छ, जिद्दीगर स्वभावको मैले अहिले पनि बताएँ र यहाँले दिनुभएको जन्ममिति अनुसार सदैव आनन्द नै होस् भन्ने मनस्थितिका साथ यहाँ अगाडि बढी नै रहनुहुन्छ र यहाँको व्यापार व्यवसायमा यहाँको तरल पदार्थ सम्बन्धी व्यापार व्यवसायमा गर्दा यहाँको लागि उत्तम हुने देखिन्छ र स्वास्थ्यका सम्बन्धमा यहाँको लागि स्वास्थ्यका सम्बन्धमा भने यहाँको लागि मध्यम किसिम छ र पेट सम्बन्धी समस्याले यहाँलाई सदैव सताउने अवस्था देखिन्छ र यहाँकोले विशेषतः पानीबाट भने सदैव जोगिनुपर्ने अवस्था देखिन्छ र यहाँको सोख भनेको विलासिता जीवन व्यतीत गर्ने खालको पनि देखिन्छ र प्रेम प्रसङ्ग को बिचमा मैले यहाँलाई अहिले पनि बताएँ, यहाँको मध्यम किसिमको छ। आर्थिक विषयमा यहाँले जहाँ जसरी जुन तरिकाले भए पनि आफूलाई चाहिने अवस्थामा र यहाँलाई आवश्यकता परेका अवस्थामा यहाँले जसरी पनि आफ्नो लागि यहाँले भरपुर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक अवस्था यहाँको लागि राम्रो नै देखिन्छ र यहाँले दिनुभएको जन्ममिति अनुसार अहिले तत्कालका लागि भने मध्यम किसिमको कुण्डली छ। यहाँले मध्यम किसिमबाट अगाडि बढ्दा हुन्छ र दर्शक महानुभाव वासुदेव शर्माजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको लागि अहिले कुनै पनि ग्रहले दुःख दिइरहेको अवस्था देखिँदैन। यहाँका लागि सबै सदैव राम्रो नै देखिन्छ र यहाँलाई अहिले जुनसुकै कार्य गर्दाखेरि पनि सहजता प्राप्त हुने देखिन्छ र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहेको छ तुला राशि। त आदरणीय दर्शक महानुभावहरू, यहाँहरू भर्खरै हेर्दै हुनुहुन्छ भने फेसबुक लाइभ मार्फत यहाँहरूकै समस्या समाधान गर्न हामी लागि परिरहेका छौँ। यहाँहरूले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका बारेमा हामी चर्चा गर्ने कोसिस गरिरहेका छौँ। त दर्शक महानुभाव, यहाँहरूले यो कार्यक्रम विशेषतः ज्योतिष संसारको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ र यही कार्यक्रम यहाँले यहाँहरूको अनुकूलता मिल्दाखेरि जुनसुकै समयमा यहाँले हेर्न सक्नुहुन्छ। त आदरणीय दर्शक महानुभावहरू, ज्योतिष संसार प्राइभेट लिमिटेडद्वारा सञ्चालित कार्यक्रम फलादेश कार्यक्रम यहाँहरू हेर्दै हुनुहुन्छ र ज्योतिष संसार प्राइभेट लिमिटेडमा यहाँले उपस्थित भएर सम्पूर्ण आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। यहाँहरूका बारेमा हामी लाई ज्योतिष संसार प्रणालीद्वारा विभिन्न किसिमका कुण्डली मिलान, वैवाहिक जीवन, त्यसै गरी वैदेशिक यात्रा, त्यसै गरी अनेक किसिमका रोगीहरूको इरिटेसन आदिका बिरामीहरूको पनि थोरै उपचार, बिरामीहरूको थोरै पनि उपचार हुने छ भनेर हामीलाई ज्योतिष संसार प्राइभेट लिमिटेडले जानकारी गराएको छ र यहाँले ज्योतिष संसार प्राइभेट लिमिटेडको नम्बरमा, फोन नम्बरमा फोन गरेर पनि यहाँले यहाँको ज्योतिष संसारको लोकेसन मागेर ज्योतिष संसारको अफिसमा उपस्थित भएर आफ्ना धेरैभन्दा धेरै समस्याहरूमा थोरै समाधान गर्ने कोसिस हुनसक्छ। यहाँहरूको धेरै समस्या थोरै समाधान हुनसक्छ। यहाँले ज्योतिष संसार प्राइभेट लिमिटेडमा पक्कै पनि समय गएर सम्पर्क गर्नुहुनेछ र आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। त्यसै गरी हामीलाई धेरै दर्शक महानुभावहरूले पठाउनु भएमध्ये स्नेहा घिमिरे भनेर पठाउनु भएको छ। उहाँले हामीलाई पठाउनु भएको छ विराटनगरदेखि। उहाँले पनि मेरो समग्रमा बताइदिनु होला भनेर हामीलाई बताउनु भएको छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको के कस्तो छ हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। यहाँले दिनुभएको छ जन्म समय दिनुभएको छ 9 बजे भनेर हामीलाई दिनुभएको छ। उहाँले पनि समग्रमा बताइदिनु होला भनेर हामीलाई भन्नुभएको छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका बारेमा के कस्तो छ हामी चर्चा गर्नेछौँ। त यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बारेमा देखिने ठाउँमा खत अथवा केही चिन्ह देखिन सक्छ र आयार्जनमा आम्दानीभन्दा खर्चको मात्रा केही बढेर जाने देखिन्छ। धर्म कर्ममा भने यहाँको अभिरुचि अत्यन्त न्यूनतापूर्वक अगाडि बढ्ने देखिन्छ र धर्म कर्म भने पछाडि नै गरौँला, अहिले किन गरिहाल्नुपर्ने छ र भन्ने अवस्थामा यहाँ अगाडि बढ्नुभएको छ। शत्रु पक्षबाट यहाँकै जित हुने देखिन्छ भने यहाँका बारेमा विशेषतः अहिले तत्कालको सम्बन्धमा भने ग्रह गोचरबाट यहाँका लागि अहिले तत्काल ग्रह गोचरले पनि धेरै दुःख कष्टता दिएको अवस्था छैन। यहाँको वैवाहिक जीवनको योग परेको छ, विवाहको योग परेको छ। यहाँले वैवाहिक जीवनका लागि अग्रसरता दिन सक्ने भनेर पनि यहाँले देखिन्छ। यहाँको पहिला पनि वैवाहिक योग नआएको त होइन, तर पनि यहाँको बारेमा उत्तम किसिमको लग्न कुण्डली वैवाहिक जीवनको योग भनी भर्खरैबाट प्राप्त भएको छ। 4 वर्षबाट अगाडिबाट यहाँको लागि वैवाहिक जीवनका लागि अत्यन्त उत्तम समय प्राप्त हुँदै आइरहेको छ। र स्नेहाजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका बारेमा समग्रमा बताइदिनु होला भनेर भन्नुभएको रहेछ। समग्रमा बताउनु पर्दाखेरि यहाँको जीवनचर्याहरू स्थिर किसिमको रहेको छ र व्यापार व्यवसायमा यहाँले विशेषतः फलाम सम्बन्धी व्यापार व्यवसायलाई अगाडि बढाउँदा अझ राम्रो हुने देखिन्छ। र यहाँको स्वास्थ्यका बारेमा बताउनु पर्दाखेरि स्वास्थ्य सम्बन्धी यहाँको नसा सम्बन्धी समस्याले सदैव दुःख कष्टता दिने देखिन्छ। नसा सम्बन्धी आँखा विशेषतः नेत्र सम्बन्धी पीडा यहाँका लागि देखिन्छ। त आदरणीय दर्शक महानुभावहरू, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका बारेमा हामी चर्चा गरिरहेका छौँ र स्नेहाजी, यहाँले दिनुभएको आफ्नो जन्ममिति अनुसार यहाँको राशि रहेको छ वृश्चिक राशि। त दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारेको कार्यक्रम भविष्य दर्पण कार्यक्रम हेर्दै हुनुहुन्छ र यहाँहरू प्रत्येक साताको सोमबार यसै समयमा यहाँहरूले यो कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुनेछ र यो कार्यक्रम यहाँले ज्योतिष संसारको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। ज्योतिष संसार प्राइभेट लिमिटेडको युट्युब च्यानल ज्योतिष संसारलाई यहाँले लाइक, कमेन्ट र सेयर गर्न पक्कै पनि नभुल्नुहोला। यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव पनि यहाँले अवश्य पनि दिनुहुनेछ। हामी आशावादी छौँ। यहाँहरूकै जिज्ञासा, यहाँहरूकै सल्लाह सुझावले हामी यो कार्यक्रमलाई निरन्तरताका साथ अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त आदरणीय दर्शक महानुभावहरू, यहाँका बारेमा हामीले धेरै बताइरहनु भन्दा पनि यहाँहरूका समस्या धेरै हुन सक्छन्, थोरै समाधान गर्नेछौँ र यहाँहरूलाई बढी जिज्ञासा रह्यो भने यहाँले ज्योतिष संसार प्राइभेट लिमिटेडमा उपस्थित भएर आफ्ना सम्पूर्ण मनका जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ।
त दर्शक महानुभावहरू, अहिले तत्कालका सम्बन्धमा हामीले यहाँहरूलाई थोरै बताउँदै आइरहेका छौँ र यहाँहरूले व्यक्तिगत आइडीबाट यो कार्यक्रम हामीहरू हेर्दै हुनुहुन्छ र केही समयपछि हामी यहाँहरूलाई ज्योतिष संसारको युट्युब च्यानल मार्फत विभिन्न किसिमका कार्यक्रमहरू यहाँहरूलाई देखाउनेछौँ र यहाँहरूका पनि घर वरिपरि यहाँहरूको छरछिमेकमा कुनै पनि त्यस्ता धार्मिक कार्यहरू छन्, कुनै त्यस्ता कार्यक्रमहरू छन् भने हामीलाई पठाउनुहोला। पक्कै पनि यहाँहरूका बारेमा, यहाँहरूको ती धार्मिक कार्यक्रमहरूका बारेमा हामी यहाँबाट हाम्रो युट्युब च्यानल ज्योतिष संसारबाट प्रसारण गर्नेछौँ र यहाँहरूका बारेमा पनि कुनै त्यस्ता जिज्ञासाहरू छन् भने हामीलाई पठाउनुहोला। यहाँहरूका कुनै त्यस्ता चिजहरू छन्, सिर्जनाहरू छन् भने हामीलाई पठाउनुहोला। हामी अवश्य पनि यहाँहरूका सिर्जनाहरू यहाँबाट ज्योतिष संसारको युट्युब च्यानल मार्फत हामी प्रसारण गर्ने जमर्को गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूका बारेमा हामी चर्चा गर्ने क्रममा हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र हामीलाई पठाउनु भएको छ भीमसेन राय माझीले। उहाँले पनि मेरो समग्रमा बताइदिनु होला भनेर हामीलाई पठाउनु भएको छ। हामीलाई भीमसेन राय माझी भनेर पठाउनु भएको छ, तर खेचर आचार्यजीले भीमसेन राय माझीको सोधिदिनु भएको छ। यहाँ उहाँले पनि समग्रमा के कस्तो होला भनेर हामीलाई सोध्नु भएको छ। त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा हामी चर्चा गर्ने कोसिस गरिरहेका छौँ र यहाँहरूका धेरै जिज्ञासाहरू हामी थोरै समाधान गर्ने कोसिस गरिरहेका छौँ र हामीलाई धेरै दर्शक महानुभावहरूले पठाउनु भएको छ। धेरै दर्शक महानुभावहरूको जिज्ञासा हामी मेटाउने कोसिस गरिरहेका छौँ र खेचर आचार्य मार्फतै भीमसेन रायमाझीले पठाउनु भएको जन्ममिति 2035 साल 3 को महिना 32 गते भनेर उहाँले पठाउनु भएको छ। यहाँको पारिवारिक अवस्था मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ भने वैवाहिक जीवनमा केही उत्तार चढावहरू यहाँले समाधान गर्दै आइ नै रहनुभएको छ। यहाँलाई केही त्यस्ता आरोप प्रत्यारोपहरू पनि यहाँले समाधान गर्नु भएको छ। भीमसेनजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँका जीवनमा धेरै उत्तार चढावहरू भए। यहाँको परिवारमा, यहाँको पारिवारिक जीवनमा धेरै उत्तार चढावहरू, धेरै कठिनाइहरू पार गरेर आउनुभयो। हुन त जीवन कठिनाइको सङ्घार हो, कठिनाइ भोग्नुपर्छ, तर पनि यहाँको यो कुण्डलीलाई हामीले अध्ययन गर्दाखेरि यहाँले धेरै उत्तार चढावहरू भोग्नुभएको छ। यहाँबाट यहाँ मैले धेरै कुरा बताउन चाहिनँ। यहाँले हामीलाई प्रत्यक्ष भेटेर अथवा फोन मार्फत, हाम्रो वेबसाइट मार्फत यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। www.jyotishansar.com.comमा लगइन गरेर यहाँले आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको अहिले तत्कालको अवस्थामा पनि ग्रह गोचरले के कस्तो प्रभाव पारिरहेको छ भन्ने सम्बन्धमा यहाँका लागि अहिले भने ग्रहले मध्यम किसिमको बाटो लिइरहेको छ। यहाँको मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ र कुनै पनि बाधा व्यवधान, बाधा अडचनहरू आउने अवस्था भने अहिले देखिँदैन। यहाँले दिनुभएको जन्म मिति अनुसार यहाँको मध्यम किसिमको अवस्था सिर्जित छ र समग्रमा भन्नुपर्दाखेरि यहाँका बारेमा जीवनचर्या यहाँले मध्यम किसिमबाट अगाडि बढाउँदै आउनुभएको छ भने यहाँको लागि व्यवसायमा के कस्तो हुन्छ भन्दा यहाँ बहुत तीक्ष्ण स्मरण शक्ति छ, यहाँमा विलक्षण प्रतिभा, विलक्षणशाली हुनुहुन्छ र यहाँले जुनसुकै कार्य गर्दाखेरि पनि सफलतामा पुग्न सक्नुहुनेछ। र यहाँको बोली अवश्य पनि यहाँले बोल्दाखेरि बडो विचार पुर्याएर मात्रै बोल्ने अवस्था देखिन्छ भने यहाँका सोखहरू भने विभिन्न किसिमका ठाउँहरूको अध्ययन गर्ने र अध्ययन अनुसन्धानमा यहाँ लागि पर्ने अवस्था यहाँको देखिन्छ र वित्तीय क्षेत्रमा भने यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बारेमा हामीले चर्चा गऱ्यौँ। यहाँको व्यापार गएर आम्दानी र खर्चका सम्बन्धमा यहाँको मध्यम किसिमबाट अगाडि बढ्ने अवस्था देखिन्छ। त आदरणीय दर्शक महानुभावहरू, यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका दिनचर्याहरू के कसरी बित्दैछन् त्यो सम्पूर्णको जानकारी यहाँलाई हामी दिँदै आइरहेका छौँ र यहाँले पनि हाम्रो यो कार्यक्रमलाई मन पराइदिनु भएको छ। यो कार्यक्रम यहाँले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो कार्यक्रम अझ प्रभावकारिता बनाउनका लागि के कसरी अगाडि बढ्नु पर्ला, पक्कै पनि यहाँले आफ्ना अमूल्य सल्लाह सुझाव भने हामीलाई दिनु नै हुनेछ। यहाँहरूका सल्लाह सुझाव हामी सिरोपर गर्दै अगाडि बढ्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँले यो कार्यक्रमलाई अझ प्रभावकारिता बनाउन के गर्नु पर्ला हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। पत्राचारका लागि ठेगाना रहेको छ ज्योति सञ्चार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ, अपाङ्ग हस्पिटल सँगै। ठेगाना पुनः एकपल्ट, ज्योति सञ्चार प्राइभेट लिमिटेड, जोरपाटी, नारायणटार, काठमाडौँ, अपाङ्ग हस्पिटल सँगै। त्यसैगरी यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि आफ्नो अमूल्य सल्लाह सुझाव दिन सक्नुहुनेछ। सल्लाह सुझावका लागि टेलिफोन नम्बर रहेको छ 9840 70 85 14, 9840 70 85 14मा फोन गरेर पनि यहाँले अमूल्य सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि अर्को साता यसै समयसम्मका लागि बिदा हुन चाहन्छु। यहाँहरूको यो साता शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभरात्रि।